दबाई खान आँटेको म। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ है हाम्रो धन्दा गर्ने कार्यक्रममा। यो चाहिँ न्यु खोजै खोजै गर्छ जतिखेर पनि नि। चाउचाउ पनि अहिले घोप्टायो हैन। छाडा बिहान बिहानै खाजा खाएर एक आरी धन्दा गर्नुपर्छ। के भयो? अनि कति छिटो दिन जान्छ क्या आजकल। अब खाना बनाउने बेला भइगयो, अहिले खाजा खाएको धन्दै गरेको छैन, खाना खाने बेला भइसक्यो। मेरो चाहिँ डेली काम नै यस्तै हुन्छ, धन्दा गर्ने, खाना बनाउने, छोरालाई खुवाउने पिलाउने, त्यस्तै हुन्छ जहिले। कहीँ जानु भने कहाँ जानु र, जहिले म भिडियो बनाउँदा यो भालेले मलाई डिस्टर्ब गर्छ। माकुरीलाई म उड्ने गरिहाल्छु। जहिले पनि यस्तै, मेरो त भिडियो नै डेली यस्तै हुन्छ, घरकै काम मात्रै, अब अरू त के नै हुन्छ र। कस्तो हल्ला गर्ने भाले, दुध खानु भएको कस्तो भएको। म चाहिँ जाडो पुरै लाग्न थाल्यो र यसपालि छिट्टै जाडो सुरु भयो। मङ्सिरदेखि नै सुरुवातदेखि नै जाडो स्टार्ट भयो। बेसार त पहेँलो बनाउनु त दामी देखिन्छ क्या, त धेरै हाल्यो भने पनि छिटो छिटो हुँदो रहेछ। कस्तो धुवाँ चलेको है तल्लोपट्टिकोबाट। ल मजेदारको दाल भयो पिँडालुको पनि। ल म चाहिँ अब गोठाला हिँडेँ है, छोराको गोठाला। हाई भनिदेऊ। हाई। ल हिँड। लुगा सुगा धोइसकेँ, आज त टाउको दुखेर सुत्दा सुत्दा गरेर उठेर लुगा धोएँ। अनि यसको गोठाला, यसलाई बिहान बेलुका गोठाला नलागी हुँदैन, डुल्ने बानी भएपछि फेरि झगडै मात्रै गर्छ क्या घरमा, त्यही भएर। हिँड हिँड। उफ माथि बाजे, साइला बाजे, काइला बाजे आए छ नि यहाँ, आए भने न। हिँड हिँड। साथीहरू मेरो त खाना बनाउने टाइम भयो है। बिहान बेलुका जतिखेर खाना पकाएको मात्रै भिडियो हुन्छ। आज चाहिँ कस्तो क्या दिनभरि टाउको दुखेर सुत्दा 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 गरेर उठेर लुगा सुगा धोएँ, अनि नानीलाई एकछिन डुलाएँ, त्यत्तिकै रात पर कस्तो टाउको दुखेको बमिट आउनु खोजेर अनि एकछिन खाइदिएको निको भयो। अनि अब चाहिँ खाना बनाउनु लागेको। मेरो चुल्हा चाहिँ घिन लाग्ने भएको छ, फेरि पोत्नुपर्ने बेला भएको छ हौ। मैले चाहिँ आज चाहिँ यहाँ बोडी तरकारी पकाउनु पऱ्यो भनेर बोडी यो चिज फुपाजुले ल्याइदिनु भएको माथि चुलीबाट, हाम्रोमा पनि छ तर मैले दबाई हानेको छु क्या हिजो। अनि यो बोडी दाल चाहिँ बिहानको छ, अनि त्यही बिहानकै तताउँछु। तर खाना खानु नि मन लागेन, यो पनि यही तताइदिन्छु। अनि नानीलाई चाहिँ यो बिहानको दुध तताएर यहीसँग खाना दिन्छु। अनि मेरो सुँगुरको अघि मैले खरा राखेको यस्तो भएछ, मिठो हुन्छ। सुँगुरको मासु खाँदा चाहिँ एउटा नराम्रो बानी के भन्छ, जिउ बोतो बनाउँछ क्या सुँगुरको मासु खाएपछि। बिहानको छन् उठाएन, रात पर अब सुत्ने बेला आयो, यतिकै मिलाउने फेरि सुत्ने। यस्तो छ जाँगर मेरो। दबाई खान आँटेको, कस्तो सुँगुरको मासु खाएको ग्यास्ट्रिक बढेर दबाई खान आँटेको म। नखाम पनि त्यही मिठो लाग्छ, त्यही मनपर्छ, खाएपछि पेट गडबड भइहाल्छ, गडबड भन्दा ग्यास्ट्रिक बढिहाल्छ क्या। मेरो भात पाक्यो, कोइला टिप्नु पर्ने रहेछ, यहाँ पनि भरिरहेछ। अब सब्जी पकाउँछु, रात पर्यो कति छिटो। मेरो छोरा पनि सब्जी पकाउँछ अरे, मुतेछ हेर न गुन्डा। के चाट्दैछ ओइ, के चाटेको? हाई भनिदेऊ न। माया खोइ माया, यता फर्केर माया। म त सकिनँ हौ, यो मिट मसला निकाल्दै चाट्दैछ। कस्तो खालको ज्यामा राजी हो मुतेर, म बोल्दिनँ नि फेरि। बिहान दिउँसो बेलुका ओ my God, जतिखेर बोडी आथा बोडी, जतिखेर बोडी साग आलु चाहिँ नखाएको कति भयो है, के भन्नु। हजुर यो छोप्ने कहाँ छ नि नानी, त्यहाँ डढ्छ त्यहाँ नजाऊ। ल यो चाहिँ स्किन केयर गर्न आँटेको, खाना खाना नि खाइसक्यो। अनि अहिले त फेरि जाडो होइन, स्किन केयर गरेन भने कस्तो फुट्दो रहेछ। अस्ति 2-4 दिन स्किन केयर नगरेको फुटेर हात कालै भइरह। यो चाहिँ मैले के भन्छ भिटामिन सिरम लगाएको क्या, अघि अरू चाहिँ लगाइसकेँ। यो चाहिँ सकिन आँटो, अनि यो भर्खरै मगाएको छु मैले, चलाएको छैन यो चाहिँ। अनि ए यो चाहिँ अन्डर आई सिरम। यो माथि पनि कस्तो डार्क सर्कल भइरहेछ नि, दुईपट्टि लागेको मलाई। सिरम चाहिँ यस्तो, ए सिरम भन्छ, मोइस्चराइजर यस्तो छ मेरो चाहिँ। म चाहिँ जहिले हातमा लाउँछु यस्तो गरेर मात्रै लगाउँछु, यस्तो च्याप च्याप भयो जस्तो लाग्छ। ल हामी चाहिँ अब सुत्न आँटेको, सबै खानासाना खाएर बाई भन्थ्यौ न, बाई छोरा भन्थ्यौ, बाई।
कुन्दीप छोरी
ल मम्मी के भन्नु त आज, तपाईँ भिडियो इन्ड गर्नु त मम्मी,
इङ्गाङ मेजोका इङ्गाङ मेजोका
इन्ड गर्नु न हौ, यता के भन्नु न।
खरे।
मेरो बुहारीको सब्सक्राइब गर्नु होला, धेरै भन्दा धेरै भन्नु न।
सब्सक्राइब ngabate nam darai tala chik yak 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 yak।
ल साथीहरू बाई बाई, फेरि भेटौँला, भेरी भनेको छु। भोलि हामी दमक जाँदैछौँ है। तपाईँ अटो जाने कि नजाने भन्नु त? लु नजाऊ, म मात्रै जान्छु।